नमस्ते सबैजनालाई। आज यो क्वेसनको हामीहरू मिन, मिडियन अनि मोड निकाल्नेछौँ, ठिक छ। यसमा के दिएको छ भने कन्टिन्युअस सिरिजको एउटा क्वेसन दिएको छ, यसमा मार्क्स दिएको छ अनि नम्बर अफ स्टुडेन्ट दिएको छ। सुरु गरौँ। त म यहाँ लेख्छु क्यालकुलेसन अफ मिन। पहिला हामीहरू के निकाल्ने? मिन निकाल्ने, ठिक छ। त मिन निकाल्नको लागि पहिला यसलाई टेबलमा फिल गरिदिउँ। त म यहाँ टेबलमा राख्छु यसलाई मार्क्स, यो भइहाल्यो। यो नम्बर अफ स्टुडेन्ट रहेको छ नि, नम्बर अफ स्टुडेन्ट, त म यहाँ लेख्छु नम्बर अफ स्टुडेन्ट। यसलाई म डिनोट गरिदिन्छु एफले, केले? एफले। मार्क्स भइहाल्यो, त मार्क्समा लेखिलिन्छु 0 to 10, 10 to 20, त्यसपछि 20 to 30, 30 to 40 अनि लास्ट 40 to 50। यसरी हामीहरू मार्क्स फिल गरेर लियौँ। अब नम्बर अफ स्टुडेन्ट पनि फिल गरेर लिने। नम्बर अफ स्टुडेन्ट कति रहेको छ? 2, 6, 4, 8 अनि 5, ठिक छ। अब के गर्छौँ भने यसलाई टेबलमा एउटा फिल गर्छौँ, ठिक छ। यसरी फिल गर्न मिल्दैन, मात्र टेबलमा पनि फिल गर्ने। त म यसमा टेबलमा फिल गरिरहेको छु, यसलाई टेबल बनाइदिएँ। तब यो मार्क्स भइहाल्यो, यो नम्बर अफ स्टुडेन्ट भइहाल्यो। अब के निकाल्नुपर्छ? जब पनि मिन निकाल्नु, जब कन्टिन्युअस सिरिजमा दिएको हुन्छ नि 0 to 10, 10 to 20 यस्तो क्वेसनमा दिएको हुन्छ भने के निकाल्नुपर्छ हामीहरूलाई? Mid value. यहाँ म मिड लेखिदिन्छु अनि त्यसलाई डिनोट गरिदिने एक्सले, यसले एक्सले मिड निकाल्ने अनि एक्स निकाल्ने। मिड कसरी निकाल्ने? के गरिदिने कि 0 अनि 10 यो दुवै भ्यालुलाई एड गरिदिने अनि डिभाइड बाई 2 गरिदिने। जस्तै म यहाँ गरिरहेको छु, रफमा गरिदिरहेको। जस्तो कसरी छ भने यहाँ 0 अनि 10 छ, त यहाँ हामीहरू लेखिदिने यता 0 प्लस 10, ठिक छ, 0 प्लस 10 अनि डिभाइड गरिदिने 2, त 10 by 2 is equal to 5। यो कति भइहाल्यो? 5 भइहाल्यो। त सेम 5 नै यहाँ राखिदिने। त यो यसको भइहाल्यो मिड भ्यालु, कसको? 0 10 को। त्यस्तै गरी 10 20 को कसरी गर्ने? सिम्पल, यसको लागि पनि यस्तो गरिदिने, 10 plus 20 divide by 2, 10 plus 20 गर्छौँ भने यो 30 divide by 2 which is equal to 15। यो 15 यहाँ राखिलिने। फेरि यसरी गर्ने गरेर हामीहरू मिड भ्यालु पनि यसको निकाल्छौँ, ठिक छ। 10 टु 20 को निस्किहाल्यो। 20 टु 30 को कति हुन्छ? 15 हुन्छ। 50, 20 अनि 30, 50, 50 divide by 2 equal to 25। यसै गरी 30 अनि 40 70, 70 divide by 2 is equal to 35। यसै गरी 40 अनि 50 90, अनि 90 divide by 2 equal to 45, ठिक छ। त यो के चाहिँ निस्किहाल्यो? मिड भ्यालु निस्किहाल्यो, ठिक छ। अब के गर्छ भने एफ आइहाल्यो अनि यता एक्स आइहाल्यो। अब हामीहरूलाई के निकाल्नुपर्छ भने एफ एक्स निकाल्नुपर्छ, ठिक छ। एफ अनि एक्स, एफएक्स मिन्स एफलाई एक्सले मल्टिप्लाई गरिदिने। यसरी 2 into 5 is equal to यो 10 भइहाल्यो, ठिक छ। यो यसको निस्किहाल्यो। यो देखाउन जरुरी छैन के, यो 2 इन्टु 5 छ नि, यो हेराउन पनि जरुरी छैन, मात्र 10 लेखिदिँदा पनि हुन्छ। म मात्र बुझाउनको लागि लेखिदिएँ। अनि अब यो मल्टिप्लाई गर्ने, 6 into 15 which is equal to 90। त्यसै गरी 4 into 25 which is equal to 100। त्यसै गरी 8 इन्टु 35, त यो कति भइहाल्छ? 280। यसै गरी 5 इन्टु 45 यो कति भइहाल्छ? 225, ठिक छ। यति भइहाल्यो। एक्स निस्किहाल्यो, एफएक्स निस्किहाल्यो। अब अनि एफ त छँदैछ हामीहरूसँग, ठिक छ। त ल अब के गर्ने हामीहरू? यता एन निकाल्ने, क्यापिटल एन। क्यापिटल एन कसरी निस्किन्छ? यो सबै फ्रिक्वेन्सीलाई एड गरिदिने। त 6 2 8 हो, 8 4 12 अनि 12 8 20, 20 अनि 5 25। त फ्रिक्वेन्सी कति आइहाल्यो? 25 आइहाल्यो, which is equal to capital N value. यसलाई केले रिप्रेजेन्ट गर्ने? क्यापिटल एनले। यसै गरी यसको पनि सम चाहिन्छ हामीहरूलाई। त यहाँ लेखिदिने सिग्मा एफ एक्स। अब के गरिदिनु भने यसलाई एड गरिदिने। म यसलाई एड गरिरहेको छु यता, ठिक छ। कति रहेको छ? सबैभन्दा पहिला छ 90, त्यसपछि सरी सबैभन्दा पहिला 90 अनि 10 रहेको छ, माथि नै छ 10 त्यो पनि, त्यसपछि 100, ठिक छ। त्यसपछि कति? 280, अनि त्यसपछि 225, 225। यति एड गर्छौँ भने कति आइरहेछ? 705। त्यता राखिलिने 705, ठिक छ। त यो एफएक्स आइहाल्यो अनि यता एन छ, ठिक छ। अब यता लेखिलिने नाउ हामीहरूले के निकाल्नु छ? मिन निकाल्नु छ। त मिन लेख्ने, त्यसपछि यहाँ मिनलाई डिनोट गर्ने एक्स अनि माथि बार, ठिक छ। अनि मिनको फर्मुला के हुन्छ? यो सिग्मा एफएक्स छ, त यो लेखिलिने सिग्मा एफएक्स, यसलाई डिभाइड गरिदिने क्यापिटल एनको भ्यालुले। त्यहाँ लेख्छु म क्यापिटल एन। त सिग्मा एफएक्स कति रहेको छ? 705। यसलाई म डिभाइड गरिदिन्छु 25ले, त कति आउँछ? 705लाई डिभाइड गरिदिउँ 25ले, यो पोइन्टमा आइरहेछ 28.2, 28.2। त यो नै हो हाम्रो मिन भ्यालु 28.2। त्यो मिन निस्किहाल्यो। एकचोटि फेरि हेरिलिनु, मैले केही गरिनँ, मात्र यो मार्क्स राखिदिएँ, फ्रिक्वेन्सी राखिदिएँ, मिड भ्यालु निकालिलिएँ, यो फर्स्ट भ्यालु अनि सेकेन्ड भ्यालुलाई जोडेर त्यसलाई टूले डिभाइड गरिदिएँ, यो निकालिहालेँ। त्यसपछि एफएक्स, यो एफलाई एक्सले मल्टिप्लाई गरेर निकालिदिएँ। एन कसरी निस्किन्छ? मात्र फ्रिक्वेन्सी सबै एड गरिदिने, एफएक्स एफ र एक्सलाई मल्टिप्लाई गरेर लेखिने, त्यसको पनि सम लिने। त्यसपछि मिन निकाल्नु छ, त्यसमा के गर्ने? सिग्मा एफएक्स, यो सिग्मा एफएक्स छ, यसलाई एनले डिभाइड गरिदिने। त मैले डिभाइड गरिदिएँ, यता मिन आइहाल्यो। अब अर्को हेर्छौँ हामीहरू मिडियन। सो now अब मिडियन निकाल्नको लागि म यहाँ लेखिलिन्छु क्यालकुलेसन अफ मिडियन। मिडियन निकाल्नको लागि के गरिदिने भने फेरि मार्क्स छ, मार्क्स लेखिदिने। यता मैले यता लेखिलिएँ मार्क्स, ठिक छ। त्यसपछि यता नम्बर अफ स्टुडेन्ट्स, ठिक छ, नम्बर अफ स्टुडेन्ट्सलाई एफले डिनोट गरिदिने, ठिक छ। अनि त्यता यता लेखिलिने सिएफ, यो के हो? कुमुलेटिभ फ्रिक्वेन्सी। के हो? कुमुलेटिभ फ्रिक्वेन्सी। यसमा एफएक्स चाहिएन, यसमा मात्र सिएफ निकाल्ने, ठिक छ। त म पहिला भ्यालु फुल यसमा पुट गरिरहेको छु। मार्क्स कति छ? 0 टु 10, त्यसपछि 10 to 20, 20 to 30, 30 to 40 and last one is 40 to 50। यसै गरी नम्बर अफ स्टुडेन्ट पनि म यहाँ लेखिलिन्छु, ठिक छ। नम्बर अफ स्टुडेन्ट कति रहेको छ? नम्बर अफ स्टुडेन्ट छ 2, 6, 4, 8 अनि 5, ठिक छ। अब हामीहरूलाई के निकाल्नु छ भने सिएफ निकाल्नु छ। त सिएफ कसरी निकाल्ने? सिएफलाई लागि के गरिदिने भने पहिला यो 2 छ नि, यो 2लाई सेम नै राखिदिने, ठिक छ। त्यसपछि के गरिदिने, यो 2मा यो नेक्स्ट भ्यालुलाई एड गरिदिने। त 2 अनि पनि यो नेक्स्ट भ्यालु के छ? 6। त 2 plus 6 equal to 8। फेरि के गरिदिने, यहाँ जुन सिएफको भ्यालु आउँछ त्यसलाई नेक्स्ट भ्यालुबाट फेरि एड गरिदिने, 8 plus 4 equal to 12। फेरि यो 12सँग नेक्स्ट भ्यालुलाई एड गरिदिने, 12 plus 8 equal to 20, ठिक छ। फेरि यो 20लाई नेक्स्ट भ्यालुसँग एड गरिदिने, 20 plus 5 equal to 25। अनि यो सबै एड गर्छौँ नि त यो भ्यालु अनि यो यसको एड गरेको भ्यालु सेम नै आउनु पर्यो। यो पनि एकचोटि क्यालकुलेट गर्नु होला, यो पनि 25 नै आउँछ अनि यता लास्टको भ्यालु पनि 25 नै आउँछ। अब यसलाई टेबलमा म फिल गरिदिन्छु, ठिक छ। यो भइहाल्यो। अब के निकाल्नु छ हामीहरूलाई? मिडियन। त मिडियनको लागि के गर्नुपर्छ? हामीहरूलाई निकाल्नुपर्छ पहिला एन बाई टू। के गर्नुपर्छ? N by two. त एन कति छ? 25। यसलाई डिभाइड बाई टू गर्छु भने कति आउँछ? 12.5। त अब हेर्नुपर्छ हामीहरूलाई 12.5 कहाँ लाइज गर्छ यसमा। त यहाँ हेर्ने, 12.5 अभियसली टूभन्दा त ग्रेटर नै छ, त यहाँ आउने एटमा, एटभन्दा पनि 12.5 ग्रेटर नै छ। त्यसपछि 12, 12भन्दा पनि 12.5 ग्रेटर नै छ हो। 20, 20मा आउँछ भने 20भन्दा के छ? सानो छ 12.5। त त्यो सानो भ्यालु नै लिने, मिन्स जुन भ्यालुसँग यो एन बाई टूको भ्यालु जुन सानो छ नि त्यही भ्यालु हाम्रो मिडियनको भ्यालु हुन्छ, मिन्स एन बाई टूको भ्यालु हुन्छ, ठिक छ। यो कति छ? 20। 20, 12 किन हुन सकेन? किनकि यहाँ 12.5 छ, त योभन्दा त यो ठुलो नै भइहाल्यो नि त। त्यही भन्दा यसको सानोवाला भ्यालु लिने, मिन्स 12.5 त्यो भ्यालुभन्दा सानो होस्, त 20भन्दा सानो छ, 25 फेरि लिन पाउँदैन, यो सुरुको नै भ्यालु लिने, ठिक छ, 20। त अब भइहाल्यो। त 20 कहाँ छ? म यसलाई ल्याङ्ग्वेजमा लेखिदिन्छु, CF is just greater than 12.5 is 20। कति रहेको छ? 20। यति लेखिदिने। सो यहाँ लेखिदिने, so the corresponding median class is 20 आएको छ भने यसको करेस्पोन्डिङ मिडियन क्लास कुन हो? 30 to 40, means यसको एक्ज्याक्ट सामने 30 to 40। त यो हाम्रो मिडियन क्लास, ठिक छ। अब यो मिडियन क्लासबाट हामीहरू के यसैबाट अब भ्यालु निकाल्छौँ। जुन यसको लोवर लिमिट हुन्छ नि त्यसलाई डिनोट गरिदिन्छौँ एलले। यसमा लोवर कुन छ? 30, त 30लाई एलले डिनोट गरिदिउँ। त्यसपछि एफ, एफ मिन्स फ्रिक्वेन्सी। त फ्रिक्वेन्सी कहाँ छ? यहाँ छ। त कुन फ्रिक्वेन्सी लिने? यो 20को एक्ज्याक्ट यसको डाइरेक्ट फ्रिक्वेन्सी। त 20 कति रहेको छ? 8। त यहाँ 8। त्यसपछि सिएफ, सिएफ के गर्ने भने जुन 20 आएको छ नि यसको प्रिभियस वान प्रिभियस भ्यालु लिने। त वान प्रिभियस भ्यालु कति हो? 12। त म यहाँ राखिलिन्छु 12, ठिक छ। एन बाई टू त हाम्रो छँदैछ। त्यसपछि हामीहरू के गर्ने भने I, I means यसको इन्टरभलको साइज। त 20 कुन थियो? यो 30 टु 40मा लाइज गरेको थियो। त इन्टरभलको साइज कति रहेको छ यसमा? 10 रहेको छ। कसरी? 30 टु 40मा डिफ्रेन्स कति रहेको छ? 10 रहेको छ नि, त्यही हो आईको भ्यालु। त यति भइहाल्यो भने अब हामीहरू मिडियनको फर्मुला लगाइने। Median equal to L plus N by 2 minus CF divided by F into I। त यो नै रहेको छ हाम्रो मिडियनको फर्मुला। त यसमा एल कति रहेको छ? 30 रहेको छ, प्लस एन बाई टू हामीहरू यता माथि निकालेछौँ 12.5, त यता राखिदिन्छौँ 12.5 माइनस सिएफ कता छ? यता 12 डिभाइड बाई एफ कति रहेको छ? 8, यहाँ लेखिदिन्छौँ 8। अनि आई कति रहेको छ? 10, त यहाँ राखिदिन्छौँ 10। अब मात्र यसलाई सोल्भ गर्छौँ, ठिक छ। 30 प्लस यो कति हुन्छ? 12.5 minus 12 equal to zero point, यो हुन जान्छ 0.5, अनि यसलाई मल्टिप्लाई गरिदिने 10ले अनि डिभाइड गरिदिने 8ले। त यति गर्छौँ भने कति आउँछ? 0.5 into 10 divided by 8 भइहाल्यो। अब यसलाई एड गरिदिने, कति एड गर्नु छ यसमा? 30 एड गर्नु छ। त यहाँ एड गरिदिने 30, कति हुन्छ? 30.625। त यो नै हाम्रो मिडियनको भ्यालु रहेको छ। यहाँ लेखिदिने 30.625। त यो के हो? हाम्रो मिडियनको भ्यालु हो। त मिडियन पनि निस्किहाल्यो। अब हामीहरू मोड हेर्छौँ सेम यही क्वेसनको। अब हामीहरू मोड पनि निकाल्छौँ। ल त अब हामीहरू निकाल्छौँ मोड। त यहाँ लेख्छु म क्यालकुलेसन अफ मोड। त मोड कसरी निकाल्ने? मोड निकाल्नको लागि के गर्ने भने यसमा हाइएस्ट फ्रिक्वेन्सी खोज्ने। त हाइएस्ट फ्रिक्वेन्सी कुन रहेको छ? 8। त यहाँ ल्याङ्ग्वेजमा लेखिदिने since the highest frequency is 8। Highest frequency means यो नम्बर अफ स्टुडेन्टमा हाइएस्ट फ्रिक्वेन्सी कुन रहेको छ? हाइएस्ट भ्यालु कुन रहेको छ? 8। So since the highest frequency is 8, so the corresponding modal class, ठिक छ। यसलाई अहिले छाडिदिने। अब के गर्ने भने हामीहरू यसमा यसको टेबल बनाउने। सो भइहाल्यो। त यहाँ म लेखिलिन्छु अब मार्क्स, ठिक छ। अनि यता म लेखिलिन्छु नम्बर अफ स्टुडेन्ट्स, केले डिनोट गर्छौँ? एफले, ठिक छ। यो फ्रिक्वेन्सी हो। अब मार्क्समा भ्यालु फिल गरिलिन्छु म 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, ठिक छ। यति मैले गरिलिएँ। फ्रिक्वेन्सी पनि यसको लेखिदिन्छु, कति रहेको छ? 2 6 4 8 and 5। N कति भइहाल्यो? फ्रिक्वेन्सीको sum which is equal to 25, ठिक छ। यति भइहाल्यो भने अब त हामीहरू लेखिदिएछौँ यता language, since the highest frequency is 8, यसमा हाइएस्ट फ्रिक्वेन्सी कुन रहेको छ? 8 रहेको छ। सो the यसको मोडल क्लास करेस्पोन्डिङ कुन हुन्छ? यसको एक्ज्याक्ट सामनेवाला कति छ? 30 to 40। यहाँ लेखिदिने 30 to 40।
भइहाल्यो। तब यसैको एकर्डिङ मैले के भन्ने थिएँ, हामीहरूलाई पहिला लोवर लिमिट निकाल्नुपर्छ मोडमा पनि। त यसको लोवर लिमिट कुन हो? 30। त यता म 30 लेखिलिन्छु। त्यसपछि हामीहरूलाई निकाल्नुपर्छ डेल्टा 1, ठिक छ। डेल्टा 1 कसरी निकाल्ने? डेल्टा 1 केही होइन, मात्र यो 8 छ नि, 8बाट यसको पछाडिको भ्यालु माइनस गरिदिने। त 8 माइनस 4 कति हुन्छ? 4। त्यसै गरी हामीहरू डेल्टा 2 पनि निकाल्छौँ। डेल्टा 2 कसरी गर्ने? यो 8बाट यसको अगाडिको भ्यालु जुन छ नि त्यसलाई माइनस गरिदिने। So 8 minus 5 is equal to 3 भइहाल्यो। डेल्टा 1 पनि आइहाल्यो, डेल्टा 2 पनि आइहाल्यो। आई पनि चाहिन्छ हामीहरूलाई। त आई के हो? मात्र इन्टरभलको यसको साइज, यसको डिफ्रेन्स कति रहेको छ? क्लासको 10 रहेको छ। त म यहाँ 10 पनि लेखिलिन्छु। त अब हामीहरूलाई मोड निस्किहाल्छ हामीहरूको। त mode is equal to L plus delta 1 divided by delta 1 plus delta 2 into I, यति गरेर लिन्छौँ भने मोड निस्किहाल्छ। त एलको भ्यालु कति हो हाम्रो? 30 रहेको छ। त यहाँ 30 प्लस डेल्टा 1 कति छ? 4। त यहाँ म लेखिलिन्छु 4 डिभाइडेड बाई डेल्टा 1 फेरि 4, डेल्टा 2 कति रहेको छ? 3 इन्टु आईको भ्यालु 10 रहेको छ। त यहाँ म लेखिलिन्छु 10, ठिक छ। त यो गर्छौँ भने कति आउँछ? 30 plus 4 into 10 40, 40 by 7, 40 by 7 गर्छौँ त यो कति आउँछ? यो आउँछ 5.71, ठिक छ। यो यति आइहाल्यो। 4 इन्टु 10 गरेर मैले त्यसपछि डिभाइड गरिदिएँ 4 plus 3 which is equal to 7। त 40 डिभाइडेड बाई 7 मैले यति गरिदिएँ त यति आयो 5.71। अब के गरिदिन्छु म? एड गरिदिन्छु 30मा, त यो भइहाल्छ 35.71। त यो हाम्रो मोडको भ्यालु भइहाल्यो। त सो यही मात्र क्वेसनको हामीहरूले पनि मिन पनि निकाल्न सिक्यौँ, मिडियन पनि निकाल्न सिक्यौँ अनि मोड पनि निकाल्न सिक्यौँ। ल धन्यवाद।